एउटा साहित्य भनेको एउटा बगैँचा हो, जति भित्र छिरिन्छ त्यहाँका फुलहरूले शान्त दिन्छ। र साहित्य भनेको अर्को कुरा हजुरको एउटा मानवीय समवेदना र समाजको ऐनाको प्रतिबिम्ब गर्ने, प्रतिबिम्बलाई देखाउने एउटा माध्यम पनि हो। र यो कथा किन पढ्नुपर्छ भने सत्य पनि छ, घटनाहरू अलिकति केही हुनसक्छ विस्फोटहरू। त्यो कारणले यसमा सामाजिक मात्रै होइन, अहिले मानवीयता हराइरहेको बेलामा मानवीयता किन चाहिन्छ, किन आफन्त परिवार पैसाको पछाडि लाग्दै गर्दाखेरि विखण्डन भएको परिवारमा किन नराम्रो विकृतिहरू फैलिरहेको बेलामा पनि यो सन्देशमूलक छ, छोटो छ, एकदम विशाल छ यसको सन्देश। त्यही भएर म पढ्न आग्रह गर्दछु। यो कथा लेख्न मात्र सुरु गरेको थिएँ मैले दुईटा जति, मेरो स्कुटर एक्सिडेन्ट भएर हात भाँचियो, दाहिने हात। त्यसपछि मैले हजुरले देब्रे हातले लेखेको कथा पनि हो यो। म दुवै हातले लेख्छु। आजभन्दा 12 वर्ष अगाडि र 12 वर्षको कलेक्सन, 12 वर्षको मैले धेरै सोचेर बाहिर ल्याएको कथा हो। मैले अघि पनि भने यो कथा कतिपय कथाहरू वास्तविक पनि कथा छन्, सत्यमा घटनामा आधारित पनि छ, एकदम चोटिला छन् हजुर। हजुरको 42वटै छ, म एकदम दावाका साथ भन्छु। हजुरले यो पुस्तकमा लगानी गर्दै गर्दा मेरो शब्द र भावनाले एकदम हजुरहरूको त्यो समय हजुरले लगानीलाई न्याय गर्छ भन्ने मैले सोचेको छु। र पढ्नै पर्ने आमाको आँखा पनि छ।